कुराहरू आछन् आउन छ हैन, त्यसमा दुई चारवटा चाहिँ मैले यहाँहरूले बोलिरहँदाखेरि नोट गरेको छु र त्यही विषयहरूमा चाहिँ बुँदागत रूपमा मैले मेरो धारणा, मेरो भनाइ राख्नु पर्ला। लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि त्यो सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले मैले अहिलेसम्म बुझिनँ होइन। र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ होला। अब देशकै एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म होइन कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ नि अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा हामी अब प्रष्ट हुनुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णयहरू चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुबन्धित हो, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हामीले स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको जनताको हामीले गरिदिनु पर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने, तर अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि यो राज्यको परिभाषामा पनि हामी अलिकति नयाँ तरिकाले सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र धन्यवाद छ, यहाँले थुप्रै कुराहरू स्मरण पनि गराउनु भयो होइन। नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु जसले तपाईँको हरेक कालखण्डको क्रान्तिलाई, सङ्घर्षलाई साथ दिनुभयो है। र तपाईँको चाहिँ नि नेपाली जनता नै सार्वभौम भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि अब नेपाली जनताले नै अब चाहिँ नि चुनेर काम गर्ने मौका दिएकोमा मलाई पनि तपाईँको चाहिँ नि अत्यन्तै धेरै यो एउटा ठुलो मौका पनि मिलेको छ। धरानवासीलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र अब नगरको प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब 24 आवर्स नगरको उन्नयन कसरी गर्ने होइन, सुशासन विकास भन्ने कुराहरूदेखि लिएर विभिन्न छ नि अहिलेको, त्यो खालको कामहरू चाहिँ कसरी हामीले चाहिँ नि पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको पनि छ। अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाताचोक अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनीपुर चाहिँ उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू जिम्मेवार दल भएको कारणले तपाईँहरूले पनि सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर निर्वाचित मेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कोन त होइन, हुनुहुन्थ्यो भने उहाँले नै दिनुभयो कि, हुन त अब स्वर्गवासी पनि भइसक्नुभयो भने त्यतिखेरको मेयर होइन, कसले दिएको रहेछ यो पनि एकचोटि हामीलाई जान्न मन थियो होइन। यो कुनै न कुनै निर्णय त भएर दियो होला, कसरी कसरी दियो लेख्यो होला यहाँ होइन। हो, यसो भइरहँदाखेरि मैले अघि भर्खर पहिलो मेरो सुरुवातमा भनेको भनाइलाई नै मैले यहाँ चाहिँ होइन फेरि एकचोटि उद्धृत गर्नुपर्छ। हाम्रो नगरपालिकाभित्र भएको सार्वजनिक जग्गा जमिन, विभिन्न खालका निकायका छन् भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको हुन्छ। हो, त्यो माथि माथि भन्दै माथि माथि त्यो बादल माथिको कुरालाई जमिनमा ल्याउनका लागि पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ। मैले देख्दा चाहिँ मलाई लाग्छ यो निर्णय यसको यो त्यो जग्गा हस्तान्तरण गर्ने निर्णय नगरपालिकामा छ जस्तो मलाई लाग्दैन कि कसैले लुकेर होइन कहीँ कतै गर्यो कि होइन, काठमाडौँ बोलाएर उतैतिर यताको प्रतिनिधि भएर चाहिँ नि साइन गरेको कहीँ कतै छ कि, त्यो माइनोटिङ भए त्यहाँनिर थाहा हुन्थ्यो कसले गरेको रहेछ भनेर। यो पनि हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अब अस्पताल कहाँ बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ अस्पताल, त्यो जग्गा हाम्रो हो होइन, बीपी अस्पतालको नाममा गएको छ, ढिलो चाँडो ल्याउँ। तर यो बजेट बनिसकेपछि चाहिँ हामीले त्यहाँनिर के गर्नुपर्ने, त्यो एक्जिस्टिङ भवनलाई निर्माण के अरे तपाईँको रेट्रोफिटिङ गरेर अलिकति होइन त्यो चुहिएकोहरू टालेर हुन्छ या त्यहाँमाथि ट्रस लगाएर हुन्छ, कलरफुल बनाएर हुन्छ, त्यसलाई चाहिँ नि हामीले अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने मैले चाहिँ बुझिराखेको छु र हामी त्यतै जान्छौँ, त्यही उसमा जान्छौँ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बिपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ म बिमा के अरे बोर्ड र चाहिँ नि बिपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले पहल गर्नुहोस् है। र त्यहीँ नै हामी बनाउँछौँ। यो कुरा मैले यहाँहरूलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरैजसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गरेँ, लागेको लागेकै गरेँ। म फेरि कोरो छु कि लाटा छु, लागेको लागेकै गरेँ। अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो। त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग पनि थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजेरी के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ। त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति मौखिक भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेखियो लेखियो, त्यसो के अरे हाम्रो कपीहरू अझै छ। अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षमा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति नै थियो होला हौ पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गराउनु उहाँ होइन धरानै मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनुभएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खतम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है। मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे, त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन। तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीलाई धाउधाउ परिराखेको छ। कति 52 करोड कि कति बाँकी होला, त्यो अहिले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन। खानेपानीमा खर्च गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकारले। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ, म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत हो। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेँ उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन तपाईँको चाहिँ नि हामीलाई प्रष्ट भनेको छ कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज होइन। के अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो, त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनुपर्थ्यो होला। र अब ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन त्यो चाहिँ गलत हो। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो पनि त म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस् छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफूले कसरी गर्नु होइन। फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भए भरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला। अख्तियारज्यूलाई म भन्न चाहन्छु। अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर, त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको।
हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै बन्दिनँ थिएँ, यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो, यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ। 72 फिटको बनाऊ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ रोका छ, नगरपालिकाले नक्सा नै पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनेका छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन, हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ। अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि मासतिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोका राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो, अब झन् साह्रो बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो। त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छ, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर ओहोर परार कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खै कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग यिनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि? त्यो छ। र एउटा अनुरोध चाहिँ मेरो के छ भने यो बिपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो अब चाहिँ होइन, धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बिपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो? त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपियु कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज।